नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी हृदयघातको डरबारे बहस गरौँ। हृदयघातको डर, यो सामान्यतया यो डर त अब जन्मजात भावना हुन्, सबैलाई आउँछ, डर आउनु नै पर्छ। अलिअलि डर आएन भने त्यसको बिहेभियर हेल्दी नहुन सक्छ है। डरले हाम्रो व्यवहारलाई हेल्दी बनाउन हेल्प गर्छ। सामान्यतया हाम्रो डरले हामीलाई सजिलो बनाउन सहयोग गर्छ। डर जन्मजात गुण हो। त्यहीमाथि हृदयघातको डर भनेको चाहिँ अहिले धेरैभन्दा धेरै मान्छे हृदयघातको कारणले मृत्यु भएका कारणले यो हृदयघात सम्बन्धी डराउनु पनि सामान्य हो। मान्छेलाई हृदयघात सम्बन्धी डर लाग्नु नर्मल कुरा हो, लाग्नु पर्छ। तर कति पर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। फेरि हृदयघातको डर लाग्नु पर्छ, त्यो लागोस्, केही फरक पर्दैन, त्यो केही समयलाई लाग्ने हो। तर कति पर्छ त, कति चाहिँ डराउने त, डराउनेको नाममा कति डराउने भन्ने हुन्छ कि। म हृदयघातको डर सम्बन्धी अलिकति बहस थोरै आधी घन्टाभन्दा अलिक कम यसो बसी बिहाल्यो, तपाईँहरूलाई हेल्प गर्न ट्राई गर्छु। हामी यो मान्छे मृत्यु हुने रोगमध्ये मुटु रोग एक नम्बरमा आएको छ। त्यो सँगसँगै हाम्रो पनि बिहेभियर अनहेल्दी छ सबैको। तपाईँ हामी सबैलाई स्पष्ट छ हाम्रो व्यवहार हेल्दी छैन। हो, यही कुरालाई जोडेर एक त मान्छे ढलेका ढलै छन्, त्यहीमाथि हाम्रो व्यवहार पनि खासै हेल्दी छैन है। अनि त्यसले हाम्रो वातावरण हेल्दी छैन, हाम्रो माहौल हेल्दी छैन, हाम्रो हरेक आरोह अवरोह एकदम स्वस्थकर छैन। यसैलाई मध्यनजर गरेर हामी सबैले एकले अर्कालाई अब म ढल्छु कि, म पनि कतै हृदयघातको शिकार हुन्छु कि भनेर आत्तिने डराउनेहरू धेरै हुनुहुन्छ। अब हृदयघातको शिकार हुन्छु कि भन्नुको पछाडि चाहिँ कोही कोही एकदम हेल्दी पर्सन आत्तिराखेका छन् भने कोही कोही चाहिँ केही प्रेसर सम्बन्धी अथवा मुटु सम्बन्धी केही औषधि चलाएको र त्यो औषधिले गर्दाखेरि ला अब म त यो स्थितिमा पुगिसकेँ, यो स्थिति पुगिसकेपछि त मेरो त अब फ्याट्ट म कतै त्यो औषधि खाएको ढल्यो रे, त्यो के ढल्यो रे, त्यसलाई हार्ट एट्याक भएर हस्पिटल भर्ना गरेका छन् रे भन्ने कुराले हामीलाई सताएको सताइ गर्छ। विशेष गरी कोही सेलिब्रेटी अथवा कोही हेर्दा पनि हेल्दी पर्सन, कोही जिम गर्ने अलिक गतिलो व्यक्ति, कोही एकदम होइन धेरै मोटे घाटे पनि थिएन, एकदम नर्मल व्यक्ति थियो, त्यो ढलेको सुन्दा, न्युज पढ्दा अथवा आफू प्रत्यक्ष देख्दाखेरि झन् यसले आपत पारिदिन्छ। अब हामी के बहस गर्न मैले ट्राई गर्दैछु भने यही चिन्ता, यही डर पनि हेल्दी डर फेरि ठिकै हो, यतिसम्म हामीले पिर गर्नुपर्छ आफ्नो मुटुलाई लिएर, आफ्नो हृदयलाई लिएर यतिसम्म पायो। हो, यही डरलाई लिएर अब हामी कहाँ गएर चाहिँ एन्जाइटीमा लिङ्क हुन्छ त हाम्रो डर भन्ने कुरा महत्त्वपूर्ण कुरा बुझ्नु। राति सुत्न डर लाग्छ, बाथरुम बसेर नुहाउनु पनि डर लाग्छ भनेर लेख्नुभयो। ढलेको ढलै हुन्छु भन्ने सोचेर हो, ढल्छु भनेर लाएर म ढल्छु जस्तो लाग्छ अनि त्यसपछि सुत्न डर लाग्छ। म कतै ढल्यो भने त मेरो बिजोग हुन्छ, म त बर्बाद हुन्छु, म ढल्न मन छैन। हुन त कसैलाई मन छैन, न मलाई मन छ न कसैलाई मन छैन, ढल्न त कसलाई मन छैन। तैपनि के हुन्छ भने अब कथा जोडौँ, कसरी कहानीले पीडामा रूपान्तरण गर्छ भनेको एन्जाइटीमा कसरी कन्भर्ट गर्छ त आफ्नो यो डर। डराउनु त हेल्दी कुरा रहेछ, थाहा भइगयो। हृदयघातको डर पनि सामान्य कुरा हो, त्यो पनि ठिकै छ। अब जतिखेरै डराउने र त्यो डरले गर्दाखेरि आफ्नो डेली लाइफमा आफ्नो पर्फर्मेन्सलाई, आफ्नो सम्बन्धलाई, आफ्नो क्वालिटी अफ लाइफलाई, एउटा आफ्नो जीवनको मिठासलाई चाहिँ असर पर्छ भने, वेलबिङलाई असर पर्छ भने, एकदम हुन्छ नि बेटरमेन्टलाई असर पर्छ भने चाहिँ त्यसलाई चाहिँ केही लामो समयसम्म भएको छ र त्यही कुराले गर्दा आफूलाई अरू थप असरहरू परेको छ। त्यो असरहरू परेको क्रममा सामान्यतः फङ्सनमा समस्या, डिसफङ्सनल भएको छ, अलिकति हेल्दी बिहेभियरबाट हल्का डेभियन्स भएको छ, अलिकति फरक भएको छ, त्यसले गर्दा आफूलाई डेन्जर महसुस गरिराखेको छ र अनि त्यसले थप डिस्ट्रेस फिल गरिरहेको छ। 4D भन्छ क्या, जहिले ध्यान दिनु है, मैले 4D सबैले कण्ठ पार्नुपर्छ। 4D, distress, dysfunction, deviance, danger. Distress भनेको अनहेल्दी स्ट्रेस, you stress र डिस्ट्रेस दुईवटा हुन्छ। स्ट्रेस दुईवटा हुन्छ, you stress र स्ट्रेस। त्यो मेरो अरू भिडियो पनि हजुरले यसो हेर्दा हुन्छ। You stress भनेको हेल्दी स्ट्रेस, डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस। त्यस कारण एउटा डिस्ट्रेस चाहिँ एबनर्मल फ्याक्टर भनेको फोकटमा तडपिने फ्याक्टरको एउटा आधार हो। एबनर्मल फ्याक्टर भनेको के, नहुने नहुने कुरामा आत्तिया छ, तडपिया छ, बसिया छ, के के भयो भनेको छ, यता विक्षिप्त भएको छ, उता आत्तिया छ, त्यो उसले चाहेर या नचाहेर दुइटै कारणले उसले जानेर या नजानेर दुईवटा कारणले, अथवा उसको न्युरोकेमिकल्ली अथवा उसको साइकोलोजिकल्ली दुईवटा कारणले, उसको बायोलोजिकल फिचरले अथवा उसको सोसियो कल्चरल फिचरले, जुनसुकै कारणले, कज जहाँसुकै होस् तर एफेक्ट उसलाई पर्या हो, उसलाई असर उसको मनमा परेको छ। त्यस कारण के बुझ्नुपर्छ भने यो एउटा डिस्ट्रेस, म एन्जाइटीमा छु कि छुइनँ भनेर नाप्ने कुरा, म डिस्ट्रेसमा छु कि छुइनँ नाप्नु पऱ्यो। अर्को डेभिएन्स, म अलिक फरक भइरहेको छु कि छुइनँ नर्मल बिहेभियरबाट, म नर्मल बिहेभियर, हेल्दी बिहेभियर, सामान्य व्यवहारबाट अलिक फरक, अलिकति कल्चरल्ली अथवा स्ट्याटिस्टिकल्ली भनेको म्यानुअल्ली होइन, हामीले जे जे यसो स्ट्याटिस्टिक्स एनालाइसिस गर्दा पनि यो चाहिँ गणितीय हिसाबले नि फरक भनेको मैले टुल्सहरू याद युज गर्दा पनि फरक छ, हिसाब लाउँदा नि फरक छ भने त्यो म अलिक फरक भएँ याद गर्ने। र डिस्फङ्सन याद गर्ने। डिस्फङ्सन भनेको मेरो नर्मल लाइफमा फङ्सन, मेरो नर्मल प्रकार कार्यमा अगाडि बढिरहेको मान्छे कार्यमा अलिकति चुकेँ कि, अलिकति मेरो कार्यतिर प्रब्लमेटिक भएको छ कि, त्यतातिर याद गर्ने डिस्फङ्सन भने। अर्को डेन्जर। डेन्जर भनेको मैले मलाई डेन्जर महसुस गरेको छु कि छैन एउटा। अर्को कुरा चाहिँ अब अलिक जटिल समस्या छ भने मेरो कारणले अरूलाई डेन्जर छ कि छैन, त्यो चाहिँ अब यहाँ एन्जाइटीको हकमा आफ्नो कारणले अरूलाई डेन्जर हुँदैन। फेरि यो अहिले त्यो डेन्जरको विषयमा अलिक व्याख्या गर्न म अर्कै तरिका छ व्याख्या गर्ने, म त्यो अरू मेरो भिडियोमा हेर्दा हुन्छ। भनेपछि यी चारवटा कुरा ममा मिल्या छ, यसले गर्दा मलाई लक्षणहरू विभिन्न आएका छन्। यी डिस्फङ्सन, डेन्जर, डेभिएन्स र अर्को डिस्फङ्सन, डेन्जर, डेभिएन्स र डिस्ट्रेस मिल्यो। अब अर्को के मिल्यो त भने फिचर मिल्यो, लक्षण मिल्यो। के लक्षण मिल्यो? 6 महिनासम्म लगातार अब म चिन्तामा पर्न थालेँ, 1 महिनासम्म लगातार म डराउन थालेँ, 1 महिनासम्म लगातार म डर लाग्न थाल्यो, मेरो मृत्यु सम्बन्धी डर लाग्न थाल्यो, विशेष गरी हृदयघात घटना घट्छ फ्याट्ट जान्छु केही हुन्छ कि। 1 महिना है, 1 महिना धेर पर्दैन, 1 महिनासम्म डरायो भने त्यसलाई नर्मल्ली अब एकैचोटि डायग्नोसिस त गर्न खोजे होइन, तर के अवेर हुनु भने यो एउटा डायग्नोस्टिक क्राइटेरिया हो भनेर अवेर हुनु। डायग्नोस्टिक क्राइटेरिया भनेको चाहिँ नैदानिकताका हिसाबले मलाई त्यो लक्षण हो हुनसक्छ भनेर आफूले आफूलाई हिसाब गर्ने र त्यसका लागि चाहिँ अब मलाई क्लिनिकल सपोर्ट चाहिन्छ कि अथवा होइन, सपोर्ट भन्दा नि म आफू अवेर हुन्छु, अथवा मलाई एजुकेट हुनु परेको छ, अथवा म आफै आफू स्किलहरू आफू डेभलप गर्छु, जे गर्नु नि पाइयो है। तर के चाहिँ बुझ्नु पऱ्यो भने मलाई डायग्नोस्टिक क्राइटेरियामा म मिट खान्छु कि खान्न, र त्यसले गर्दा अलिकति मेरो बिहेभियर प्याटर्न चाहिँ अलिकति सामान्यभन्दा अलिक फरक भयो कि ल। अनि जस्तै प्यानिक छ भने चाहिँ लामो समयसम्म नर्मली 1 महिना लगभगभित्र बारम्बार एकदमै गाह्रो हुने, डर लाग्ने, ढुकढुक हुने, पसिना आउने, धमिलो धुन्धुलो दृष्टिहरू आउने, पिँडोला गल्ने, पछारिन्छु झैँ हुने, पुरै भित्र आन्द्रा बटाएर ल्याउने, कहाँ कहाँ सर्टनेस अफ ब्रिदिङ हुने भए जस्तो हुने, अथवा एकदमै लामो सास फेर्नुपर्ने, दुईचोटि फेर्नुपर्ने, तिनचोटि फेर्नुपर्ने, अथवा ढुकढुक भएर आज अन्तिम दिन हो कि जस्तो फिल हुनुपर्ने, के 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 कसो कसो छ। र त्यसले गर्दा अब दुईवटा कुरा, पेनिक भनेको चाहिँ जुन अत्याधिक घबराहट, त्यो अत्याधिक घबराहटका आधारलाई लिएर मृत्यु सम्बन्धी कन्सेप्ट फुर्ने आउने, म मेरो अन्तिम दिन लास हो जस्तो लाग्ने, आज मेरो अन्तिम हुन्छ होला जस्तो लाग्ने एउटा त्यो। अर्को कुरा ल अब त्यस्तैसँग डर, त्यही तरिकाले डराउँछु कि क्या हो, म डराउनु त हुँदैन थियो थाहा भयो, तर त्यही तरिकाले डराएँ भने त मेरो त कसरी त्यो के भन्छ, कसरी त्यो सहनु त्यो डर, यति दर्दनाक डर थियो त्यो बेलाको। फेरि हुनलाई केही न केही है, फेरि तपाईँ यहाँ अहिले बिचमा यो पनि जोडिदिनुपर्छ, हुनलाई त्यो डर केही पनि होइन, हुनलाई केही त्यस केही गर्दा नि गर्दैन, त्यो डरले केही नै मार्दैन, तर उसलाई चाहिँ पहाडै गए जस्तो हुने। फेरि त्यो जुन फेस गरिरहेछ उसलाई चाहिँ पहाडै सिद्धिया जस्तो हुने, सिद्धियो नै झैँ हुने। अब रियालिटीमा र नर्मली क्लिनिकल्ली अथवा एभिडेन्स बेसमा अथवा उसको अनेक आरोह अवरोह हेर्दा चाहिँ खासै केही न केही बुझ्दा केही न केही, तर उसले फिलिङ चाहिँ एकदमै नमिठो र एकदमै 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 सहन नसक्ने खाले फिलिङ्स फेस गरेको व्यक्ति। अब त्यसमा जोड्दा के, अब मेरो अन्तिम दिन त यत्तिकै हुँदैन, फ्याट्टै बितेपछि मात्रै हुन्छ। फ्याट्टै बित्न त कुनै आधार त्यति छैन, हृदयघात चाहिँ हो कि क्या हो, किन मुटु पनि ढुकढुक गरिसक्यो, याद गर्ने हृदयघातै होला यो फ्याट्ट त अरू त कसरी बुझ्नु सर मैले, हृदयघातै होला मेरो। उसले त्यो अज्युम गरे हो, त्यो पनि अन्दाज गरे हो, त्यसले त्यो त्यतिकै एक्ज्याक्जरेट गरे हो, यत्तिकै फ्याट्ट भनेको अतिरञ्जित गर्दा यत्तिकै बुझिदिया हो खासमा। अब के बुझौँ त, यति गाह्रो भइरहेछ, अब हृदयघातै बुझिदिउँ नि त, के भयो त नि, अब नहो कि बुझिदिनु त हो, यो बुझाइन समस्या सब कग्निटिभ प्रब्लम हो।
सब कग्नेसन न हो। कग्नेसन भनेको पर्सेप्सन, इन्टरप्रिटेसन, कग्नेसन भनेको रिजनिङ, अर्थ लाउने, दृष्टिकोण बनाउने, राय निर्माण गर्ने, मिनिङ लाउने, होइन, त्यसलाई तर्क दिने, अर्थ लाउने, बढी चासो दिने, त्यसलाई लिएर एउटा कहाँ कथा कविता छ एसोसिएट गर्ने, लिङ्क गर्ने र अझै तडपिने हुन्छ है। मैले बुझाउन जानिराखेको छु कि छुइनँ? तपाईँले बुझाउन जानिराखेको छु भने यस ठिकै छ, बुझिरहेको छु भन्नु है। फेरि न त एकहोरो बहस हो यो भिडियो त, फ्यार एक्लै बोल्ने हो, अन्दाज गरी गरी बोल्ने हो, तपाईँको कमेन्टको आधारमा बोल्ने हो। कमेन्ट छ भने नि मान्छेसँग फेस गर्न गाह्रो हुन्छ, त्यो सोसल फोबिया, त्यो हामी पछि क्लास गरौँ, सरी पछि भिडियो बनाउँला। क्लास गर्ने इच्छा होइन, आउँदा भइहाल्छ, केही छैन। तर सोसल फोबिया है, मान्छेसँग फेस गर्न गाह्रो हुने, चिनेकासँग गाह्रो हुने, कसैलाई कसैलाई नचिनेकासँग गाह्रो हुने, कसैलाई एक दुईजनासँग गाह्रो हुने, कसैलाई ग्रुपमा गाह्रो हुने, कसैलाई सबभन्दा नजिककासँग, कसैलाई कहिले नदेखाएकासँग, कसैलाई कहिलेकाहीँ गाह्रो हुने, कहिले गाह्रो नहुने, कसैलाई बिच बिचमा टुच्च टुच्च आइराख्ने सोसल फोबिया। यो विषयमा आज बहस नगरौँ, आज नितान्तै मुटुका मात्रै बहस गरौँ। मुटु विशेष गरेर हृदयघात, कतै म फ्याट्ट हृदयघात भएर बित्छु कि र त्यो दिन आएको हो कि एउटा अरू कुरा। ल बित्दिनँ भने पनि मलाई किन यस्तो गाह्रो भएको, बित्दिनँ भनेर बसौँला, फ्याट्ट ढल्यो भने त मेरो जिन्दगी सिद्धियो, बुझ्नै। के हुँदो रहेछ भने हो बुझेँ मैले, सबै कुरा बुझेँ, हो मलाई के होइन एन्जाइटी होला, म एन्जाइटी भनेर बसौँला, म फ्याट्ट बित्ने रोग लागेको छ भने मेरो हालत के होला भन्नेसम्म पनि साथीहरू हुनुहुन्छ, बुझ्नै। त्यस कारण के बुझ्ने भने प्यानिक भनेको अननोन फियर हो। अननोन फियर भनेको, अननोन भनेको के हो के हो थाहा छैन, फियर भनेको डर, के हो के हो थाहा छैनको डर हो। तर केसलाई लिएर, त्यो सिनारीलाई लिएर, त्यो विषयलाई लिएर, त्यो कन्टेक्स्टलाई लिएर उसले एसोसिएट कहाँ लगाएर गर्छ, एसोसिएट भनेको कहाँ लगाएर जोड्छ, हृदयघातमा लगाएर जोड्छ। उसलाई सजिलो क्या हृदयघात बुझ्दैपछि। अरू त के होला, फोक्सो त होइन होला, अरू कहाँ हुनसक्छ यो टाउकोमा, मेरो टाउकोतिर केही प्रब्लम पनि बुझिदिन्छ कसैले चाहिँ, टाउकोमै केही ब्रेनमा ब्रेन ह्यामरेज हुन खोज्या हो कि, टाउकोतिर केही ट्युमर छ कि भनेर बुझ्दिन एउटा सक्छ फेरि उसले। तर धेरैभन्दा धेरै हृदयघातकै बहस गर्छ उसले आफ्नो दिमागमा। किन भन्दा ऊ लेख्नुभयो बायाँ छाती दुख्छ, कार्डियोमा जाँदा केही छैन ग्यास्ट्राइटिक हो भनेर ग्यास्ट्राइटिकको औषधि दिएर पठाउँछ है। यता जुम्म गर्छ, यो पाखुरा दुख्छ, देब्रे पाखुरा दुख्छ, हात कस्तो सुन्न भए जस्तो हुन्छ, अथवा ढुकढुक ढुकढुक गर्छ, बुझ्ने त्यो कुरा बुझ्ने, ढुकढुक ढुक गरिदिन्छ। ढुकढुक पनि कसरी गरिदिन्छ भने कहिले एक्सपिरियन्स नगरेको ढुकढुक गरिदिन्छ। त्यस कारण त्यो न्यू एक्सपिरियन्सको लागि उसको लागि चाहिँ एकदमै पीडादायी हुन्छ। र त्यो न्यू एक्सपिरियन्स एकचोटि पीडादायी हुन्छ त यस्तो दर्द हुन्छ, त्यही दर्द फेरि पछि गएर मलाई फेरि नै यस्तै पेनिक हुन्छ भन्ने कुरा झन् गाह्रो हुन्छ। एक त पेनिकको गाह्रो, अर्को कुरा पेनिक हुन्छ कि भन्ने गाह्रो। अब पेनिकै भन्ने त ल अलिअलि पेनिक मात्रै हो भन्न सक्यो, उसलाई अलिक कम्फर्टेबल हुन्छ। तर पेनिकलाई लिएर उसले पेनिक भन्नलाई धेरै समय लाग्छ। त्योभन्दा अगाडि मुटु नै भनेर बस्छ ऊ, हृदयघातकै कथा कविता भनेर बस्छ र निकै खर्च पनि गर्छ उसले। 10तिर है हस्पिटलतिर जान्छ होइन, कार्डियोतिर जान्छ, यता जान्छ उता जान्छ, टेस्टहरू गर्छ, रिटेस्ट गर्छ, टेस्ट मात्रै गर्छ र रिटेस्ट अनि थर्ड टेस्ट गर्छ उसले, भ्याए जति सबै गर्छ। अनि त्यसपछि अन्तिममा डायग्नोसिस केही भेट्दैन र अनि ऊ साइकाट्रिस्टले के अरे डक्टरले क्लिनिकल हिसाबले नै यसरी साइकाट्रिस्टसँग गएर यसो इन्टरभेन्सनहरू गर, अलिकति असेसमेन्ट गर होइन, डायग्नोसिस गर भन्छ। त्यसो उसलाई रिस उठ्छ, साइकोलोजिस्ट साइकाट्रिस्ट के भने मुटु लिएर आइरहेको छु, तिमी मनतिर जाँदैछौ मलाई, म पागल हो र भनिदिन्छ उसले। मुटुको कथा बोक्दैछु सर, तपाईँ के मलाई साइकाट्रिस्टमा पठाउनु खोज्दै हुनुहुन्छ कि मलाई डिप्रेसन भएको, अहिले जान्नेले भन्छ मलाई डिप्रेसन भएको र भनिदिन्छ। अहिले कुरै नबुझ्ने त म पागल हो कि क्या हो भनिदिन्छ होइन त। जबकि यो न त डिप्रेसन हो न त सन्तुलन गडबड हो, सामान्य एउटा समस्या हो, पेनिक हो, सामान्य आत्तिको समस्या। तर उसले त्यसरी बुझ्दैन, त्यसले उसरी मनन गर्न सक्दैन, किन उसलाई त्यो विषयमा केही आइडिया हुँदैन, राम्रोसँग एजुकेट भएको हुँदैन, कहाँबाट सिक्नु कहाँबाट जान्नु, कसले भन्दै आएर जिन्दगीमा पहिलोचोटि आफै फेस गरेको छ। परिवारमा कसैको फेस गर्दा भयो नि ल है उसले फेस गरेको थियो मलाई पनि त्यही भएछ कि भन्न पायो त, कसैले सुनेकै हुँदैन, देखेकै हुँदैन, बुझेको हुँदैन, पढेकै हुँदैन, यो विषयमा केही आइडियै भएको हुँदैन, न कोर्समा राखेको छ, केही पनि छैन। र अचानक आफू फेस गर्दा अन्तिम दिन मेरै हो भनेर उसले सोध्छ। कारण अब यहाँ गर्ने के स्ट्राटेजी के गर्ने त भन्दा सबभन्दा पहिला के बुझ्ने, मृत्युको डर लाग्नु एउटा एन्जाइटीको लक्षण हो भनेर बुझ्ने।
मृत्युको डर लाग्नु, अब अलिअलि डर त मलाई पनि लाग्छ, त्यसलाई पनि लाग्छ, त्यो हेल्दी डर हो। मृत्युको डर लाग्नु नि पर्छ, नत्र कहाँ बाँचिन्छ र, गाँठे लटपटिहाल्छ नि, ए त्यतिकै डरै छैन त, अनि जे पनि खाइन्छ जे पनि गरिदिन्छ, मतलबै हुँदैन। त्यो त डर त चाहिन्छ, गाई गोरुलाई त डर हुन्छ, हामीलाई किन डर नहुने मर्ने सम्बन्धी। के चाहिँ हो भने, के चाहिँ ध्यान दिनुपर्ने भने मृत्युको डरको पछाडि मेरो डर हेल्दी कि अनहेल्दी, मेरो डर तार्किक कि इरेसनल, एकदम तर्कसङ्गत छ मेरो डर भने त्यो डर डराउनै जरुरी छ। मेरो यहाँ हिसाब लाउन नजाने हो सबै कि मेरो तर्क ठिक छ कि छैन, मेरो तर्क ऱ्यासनल छ कि छैन, मेरो तर्क एभिडेन्स बेसमा छ कि छैन, मेरो तर्क सिचुएसनल छ कि छैन, मेरो तर्क क्लिनिकल्ली छ कि छैन, मेरो तर्क सही छ, सही छ, मैले सोचे सही छ भन्छ, फेरि मैले सोचे कुरा मैले सोचे भनेको चाहिँ सही छ कि छैन, फेरि मैले सही भनेको कुरा चाहिँ सही छ कि छैन हुन्छ। फेरि हेर्दा नि सही त छ लाग्छ, म हुँ, त्यस कारण म सही छु, यो संसारको नियम हो। मान्छेले सोध्छ म सही छु, नेगेटिभ सोच्दा नि सही छु लाग्छ, पोजिटिभ सोच्दा नि सही छु लाग्छ। त्यही भएर कतिपय ठाउँमा डिसिसन मेकिङमा प्रब्लम आउँछ। म सही छु सोचेरै उसको निर्णयमा समस्या आएको कति उदाहरणहरू छन्। त्यस कारण मैले सही छु भनेको कुरा चाहिँ गलत छ कि, मैले सही छु भनेर एनालाइसिस गरेको कुरा मिलेन कि, त्यसमा रिथिङ्क गर्न, रिफर्मेट गर्न, रिस्ट्रक्चरिङ गर्न, फेरि बुझ्न, फेरि त्यो कुरालाई अर्थ ल्याउन चाहिँ हाम्रो अबको भूमिका हुनुहुन्छ, बुझ्नै। भेन फुट्छ कि? भेन फुट्ने कुरा होइन, भेन त्यसरी फुट्दैन, त्यो कीवाला त कहाँ फुट्छ। भेन त्यति सजिलो छ र वा की सोच्दैमा फुट्ने अथवा मलाई लाग्ने बित्तिकै फुट्ने होइन नि। मेरो भेन फुट्दैन, मलाई फुट्छ चाहिँ लाग्छ, किनभने मलाई फिजिकल सिम्टम आएर कता कता गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यही गाह्रो अप्ठ्यारोलाई लिएर म भेन फुट्छ भनेर भन्दैछु भन्ने। भेन किन फुट्छ र यार, फुट्ने भए त यी च्याटिङ गर्नै नभ्याउने गरी उहिले फुटिसक्थ्यो नि। फुट्छ फुट्छ भनेर त धेरै भइसक्यो होला, भेन फुट्छ भनेको धेरै भइसक्यो हो, अहिलेसम्म किन नफुट्या हो? फेरि भेन फुट्ने लक्षण त्यस्तो हो त, भेन फुट्ने लक्षण एउटा मात्रै हुन्छ, लक्षण नै रिजल्ट हो। हार्ट एट्याक, भेन, ब्रेन ह्यामरेजको लक्षण एउटा मात्रै लक्षण हुन्छ कि त्यो लक्षण सक्षण कुरेर बस्दैन, फ्याट्ट भइदिइहाल्छ, कहाँ कुरेर बस्छ। त्यही माथि साइन एन्ड सिम्टम भन्छ क्या, लक्षणहरू, त्यस्ता लक्षणदेखि तपाईँलाई लाग्ने लक्षणै हुँदैन, तपाईँलाई थाहै नहुने लक्षणहरू हुन्छ। त्यो त नितान्त कार्डियोले मजाले बुझ्न सक्छ है, यति कहाँ हुन्छ, मजाले उसले भनिदिन्छ तपाईँ कति ब्लकेज छ यदि मुटुको कथा हो भने, तपाईँ कुन मांसपेशीमा कुन समस्या छ, ब्लड क्लट कहाँनिर गएर जम्मा भएको छ, कस एन्जियोग्राफ कसरी कतिखेर गर्ने, कहाँ गर्ने, सबै भनिदिइहाल्छ नि डक्टरले। अथवा रिदममा समस्या, अथवा मांसपेशीमा समस्या, अथवा त्यो जुन रक्तवाहिनी त्यो हुन्छ नि, मैले नाम बिर्सेँ, त्यसको त्यो खुम्चिने र छोड्ने हुन्छ नि, त्यसमा समस्या, विभिन्न 4-5 वटा आइटमका कारणले मान्छे मुटु सिद्धिने हो, बुझ्नु नि। मुटु स्क्यान गर्दा त्यो मुटु स्क्यानरको भन्दा गतिलो हुन्छ मुटु। कतिलाई त डक्टरले के भनिदिन्छ अरे भाइ मेरोभन्दा गतिलो छ तिम्रो मुटु, ढुक्क हो भनिदिन्छ, विश्वास लाग्दैन, मान्दै मान्दैन, कहाँ विश्वास, किनभने मिनिङले नमान्ने हो, व्याख्याले नमान्ने हो, इन्टरप्रिटेसन व्याख्या विश्लेषणले मान्दैन। बायोलोजिकल फिट छ, बायोलोजिकल के गजब छ नि, बेहोस भएर लड्छु कि जस्तो, रिँगाटा लाग्छ कि जस्तो हुने, जस्तो हुने र लड्ने फरक चिज हो। सिजर छ कसैलाई, कसैलाई प्रब्लम छ, छारे छ कसैलाई, ठिक छ ढल्छ ऊ, उसको प्रब्लम छ, उसले ट्रिटमेन्ट गरिरहेको हुन्छ, तर लड्छु कि वाला कहिले लड्दैन, लड्छु कि वाला कहिले लड्छ त, खोइ लड्या त नि, बुझ्ने। लड्छु कि वाला लड्दैन, हुन्छ कि वाला हुँदैन, ढल्छु कि वाला ढल्दैन, बुझ्ने। कि जोड्ने बित्तिकै कि एकचोटि क्लिनिक डायग्नोसिस गर्ने जाने, हस्पिटल जाने, डाक्टर मलाई होइन केही त छ कि क्या हो, जाउँ न एकचोटि टेस्ट गरौँ, 2-4 हजार खर्च गरे भयो, त्यसो फिट छ इक्वल टु फिट छु, तर पनि गाह्रो हुन्छ। फिट छु र पनि गाह्रो हुन्छमा पनि अर्को एउटा प्रब्लम छ, त्यसलाई साइकोलोजिकल प्रब्लम भन्छ, त्यसरी बुझ्नु पऱ्यो। अहिले अलिअलि मानेन, अलि लम्बा कुनै क्राइटेरिया सहितको क्राइटेरिया मिट खायो भने हो, क्राइटेरिया मिट खायो, डेली लाइफमा एफेक्ट गर्यो र के भन्छ लक्षणहरू स्पष्ट भयो भने हो, जिएडी हो भने जिएडी हो।
जतिखेर पिर गर्ने, जतिखेर पिर गर्ने, चिन्ता पिर, चिन्ता पिर, डर, चिन्ता पिर, डर, जनरलाइज एन्जाइटी डिसअर्डर होइन, केही छैन, घबराहट छ, मृत्युको डर छ र अहिलेको डर छ, प्यानिक एट्याक, प्यानिक डिसअर्डर, बुझ्नु है। त्यस कारण हामीले गर्ने के हो भने म डराउनु जरुरी छ भने आजै डराउँ, डराउनै पर्छ। डराउनु चाहिँ यहाँ नडराएर यहाँ रक्सी आएर बसिरहेछन्, डराउनु चाहिँ नडराएर यहाँ उपचार नखाएर बसिरहेछन्, डराउनु चाहिँ नडराएर यहाँ औषधि नखाइ बसिरहेछन्, डराउनु पर्छ ऊ। डराउनु चाहिँ नडराएर यहाँ अनहेल्दी बिहेभियर अँगालेर बसिरहेको छ, डराउनु चाहिँ नडराएर यहाँ एकदमै एकदमै छाडा भइरहेछ उसको आफ्नो मुख, विशेष गरी उसको मुख होइन, उसको अनि नडराउनु पर्ने चाहिँ डराएर यहाँ बढी नै के भन्छ यो के भन्छ सतर्कता अप्नाइरहेछ। नडराउनु पर्ने चाहिँ डराएर यहाँ बढी नै सिरियस छ ऊ। ऊ मजा लुट्नुपर्ने, ऊ त्यो नडराउने, ऊ त्यो डराउनु पर्ने नडराएको जसरी मजा लुट्नुपर्ने, डराउनु पर्छ त्यो डरान, म इन्जोय गरिरहेको छ त्यसरी मजा लुट्नुपर्ने, यो नडराउनु पर्ने जो डराइरहेछ। तर ऊ चाहिँ के गरिरहेछ, ऊ ठ्याक्कै उल्टो भइरहेछ। डराउनु पर्ने मजा लुटिरहेछ, नडराउनु पर्ने गाह्रोले यहाँ विक्षिप्त भएर तडपिरहेछ। बुझ्ने? मैले भनेको बुझाउन जानिरहेको छु कि छैन, मलाई अलिकति तपाईँहरूले क्लु पनि दिइराख्नु, किनभने एकहोरो मुडमा बोलिन्छ, मुडमा बोल्दाखेरि नबुझ्न सकिन्छ, बुझ्ने? हेर्दा समस्या 2-3 वर्षसम्म नि हुन्छ, 28 वर्षसम्म नि भएको छ एउटा। 28 वर्षसम्म ऊ मर्छु कि क्या हो, आजै ढल्छु कि क्या भनेर तडपेर बसिरहेको छ। 28 वर्ष जब उसले बुझ्यो, हैट तेरिकी 28 वर्ष कति दुःख पाएँ। एउटा त अब 17 वर्ष हुँदादेखि सुरु भएको, आज अहिले 60 वर्षको हुनुभएको छ उहाँ, रिटायर हुनुभयो टिचरबाट, अनि आउनुभयो, मैले कस्तो नमिठो जिन्दगी छ सर, यति मलाई कसैले बुझाइदिए भए भन्दै हुन्थ्यो। हुन्छ यो जहिलेसम्म नेगेटिभ सोच्यो भइहाल्छ त्यो त, जहिलेसम्म पीडित तरिकाले अनि अनहेल्दी तरिकाले कुरै नबुझेर आफ्नै आफ्नै सोच हाबी गराएर होइन, रियालिटीमा नआएर नजानेर, विशेष गरेर नजानेर भने हुनसक्छ त्यो बुझ्ने। त्यसकारण त्यो बुझ्ने, आफूलाई सम्झाउन सकिँदैन, यो नियम हो। आफूले आफूलाई सम्झाउन सकिँदैन, आफूले आफ्नो अर्कालाई सम्झाउन सकिन्छ, आफूलाई सकिँदैन। त्यसकारण तपाईँ आफूलाई सम्झाउनुको लागि सम्झाउने एउटा आधिकारिक काउन्सिलर रोज्ने, काउन्सिलरलाई भेट्ने, त्यसपछि ल मलाई सम्झाइदिनु भन्ने, पहिला हिस्ट्री सुनाइदिने, अलिकति के के बेसिक के होइन सामान्य डायग्नोसिस के गराइदिने हुन्छ नि बेसिक लेभलको, अनि त्यसमा काम गर्ने, त्यसमा विभिन्न स्ट्राटेजीहरू लाउने, थेरापी थ्योरी आइडियाहरू, टिप्सहरू, टेक्निकहरू फलो गराउने। त्यस कारण आफूले आफूलाई सम्झाउनु गाह्रो हुन्छ है। यो अहिले जति मैले प्यार प्यार गराए पनि आफूले आफूमा काम गर्न गाह्रो हुन्छ, आफूले आफूलाई डिल गर्न गाह्रो हुन्छ, जानिँदैन, मिल्दैन, हिसाब लाउन जान्दैन, किन ऊ फिलिङ्समा हुन्छ। जो फिलिङ्समा हुन्छ त्यसको इन्टेलिजेन्स फ्याक्टर त कमजोर हुन्छ, बुद्धि कमजोर हुन्छ क्या, भावना बढी भयो भने कहाँ अब बुद्धि आउँछ, आउँदै आउँदैन नि, भावनाले जित्छ। त्यस कारण भावना कम गर्नको लागि बौद्धिकताको काम लाउने, त्यही भएर अर्काले गरिदिएको काममा यस्तो हेल्प हुन्छ, अर्काले चाहिँ गरिदियो भने हेल्प हुन्छ, बुझ्ने त्यो कुरा बुझ्ने, यो एकदम मजाले बुझ्ने है। संसारको सबभन्दा सामान्य समस्या एन्जाइटी, सबभन्दा टाउको दुखाइको विषय, पीडितलाई एकदमै पीडा दिने विषय एन्जाइटी, याद गर्नु है। यो कुरा चाहिँ हामी क्लियर हुने, एकदम स्पष्ट हुने। क्लियर किन हुने भने जति बढी क्लियर होइन, मनले मान्दैन भन्छ क्या, मनले मान्दैन त्यो अर्को पार्ट छुट्टै छुट्टै, मनले मानोस् नमानोस् अर्को पार्ट, त्यो मनले बिस्तारै मान्छ, आफ्नै मन हो मान्छ नि, किन मान्दैन, माना दिनबाट फेरि नमान्न सक्दैन नि त, त्यो पनि ढुक्क हो नि। जब मनले मान्छ नि त्यसो नमान्न सक्दैन, त भगवान् आएर त ढल्छस् भने ढल्दिनँ, किनभने म मान्दिनँ भनिन्छ हेर्नु त। नत्र ढल्न खोजेका, ढल्नको लागि तयार भएका, ढल्नको लागि रेडी छन् होइन, मुटुको ठुलो ठुलो रोग लाएर किन उसलाई बाल मतलब किन त, उसले मनले मान्दैन क्या, भलै उसले त्यो गलत हो तैपनि उसले मनले मान्दैन, मर्दिनँ होला, किन त मनले मान्दै मान्दैन। यहाँ ढल्ने केसै छैन, कतै उपाय केही कतै कन्सेप्टै छैन, कतै कसै कोही आत्या छैन, परिवार हाँस्छन् तपाईँको कुरा सुनेर, तर मनले मान्दैन, ढल्छु जस्तो लाग्छ, बुझ्ने। त्यस कारण जस्तो सुकै लक्षण आओस्, यहाँ लेख्नु कहिलेकाहीँ एक्कासी झम्म पसिना आउने, हात खुट्टा काँप्ने र हात खुट्टा लुलो हुने हुन्छ भन्नुभयो नि, यो के अब क्लिनिकल्ली फिट छ भने है, यतिकै मैले फेरि अहिले सबै केही होइन भन्नु मैले गलत भने हो। क्लिनिकल्ली फिट छ भने कसरी थाहा पाउने? हस्पिटल गएर टेस्टहरू गरिसकेपछि फिट छ, ठिक छ, केही छैन भनेको छ र तपाईँलाई उल्टो एन्जाइटी डायग्नोसिस गरिदिएको छ भने त तपाईँ त 100% ग्यारेन्टी हुने। एन्जाइटी डायग्नोसिस गरिदिएको छ होइन, अरू कार्डियोले अथवा जनरल फिजिसियनहरूले अथवा तपाईँ जुन जुन समस्या लिएर विज्ञ कहाँ जानुहुन्छ उहाँहरूले केही छैन भनेपछि तपाईँ त जतिसुकै लक्षण आयो भने हाँसेर बस्ने हो, आइज आइज डिमान्ड गर्ने हो, एक्सपोजर एक्सर्साइज भन्छ त्यसलाई, आइज कि आइज भनेर उधुम गरिदिने हो, ल ठिक छ भनिदिनु। एन्जाइटी भएको मान्छे केही गर्दा नि हुँदैन, योगा गर्दा नि काहीँ समस्या हुन्छ अरे होइन। अब यो फेरि योगा अलि फरक चिज हो है, योगा अलि फरक चिज हो। अब यहाँ अहिलेलाई ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ एन्जाइटीको अवेरनेसै मुख्य कुरा। जति बढी अवेरनेस त्यति बढी सोल्युसन, जति बढी अवेरनेस त्यति बढी सपोर्ट। रेडी? माम पाक्यो? ल हुन्छ, अब थोरै बसी बिहालो यहाँ तपाईँहरूलाई दुःख सुख यसो रमाइलो गऱ्यौँ। माम पनि पाक्यो, हामी माम खान गयौँ। तपाईँहरूलाई सबैलाई बाई बाई, जय होस्। केही पऱ्यो भने 9851177320मा यसो सम्झिँदा हुन्छ है, 9851177320। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो गन्थन मन्थन सुन्नुभएकोमा। नमस्कार।